मैले चाहिँ सुरुका दिनमा जेनजीको लागि 7वटा बुँदाहरू उल्लेख गरेको थिएँ। मेरो अहिले पनि कुरा त्यही नै हो। जबसम्म ती 7वटा कुरा हुँदैनन् जेनजीले चाहेको कुरा होला जस्तो मलाई कम विश्वास छ। ती 7वटा कुरामा पहिलो चाहिँ आइडियोलोजी नै थियो, दोस्रो स्ट्रक्चर थियो, तेस्रो लिडरसिप थियो, चौथो रोडम्याप थियो। रोडम्याप अन्तर्गत क ख ग थिए। क ख गमा अन्तरिम संविधान, अन्तरिम सरकार र निर्वाचन, यी 7वटा बुँदाहरू थिए मेरा। तर अब यी बुँदाहरूको प्रसङ्गै नआइकन अन्तरिम सरकारको कुरा भयो। त्यसपछि मैले के भने अब सुशीला कार्की महिला प्रधानमन्त्रीको इतिहास रचना गर्न सक्षम हुनुभएको सन्दर्भमा पनि, पूर्व प्रधान न्यायाधीश भएको सन्दर्भमा पनि र आवश्यकताको सिद्धान्तको आधारमा यसमा विवाद नगरौँ, किनभने यसमा विवाद गर्न थालियो भने सङ्क्रमण चर्केर जान्छ, सङ्क्रमण चर्केर गयो भने देशले त्यसलाई धान्न सक्दैन, गाह्रो हुन्छ भन्ने हिसाबले यसलाई हामी सर्वसम्मत मानौँ। त्यसपछि जो उहाँले अन्तरिम सरकार विस्तार गर्नुहुन्छ त्यहाँ चाहिँ जेनजीलाई प्राथमिकता दिउँ भन्ने मेरो कुरा थियो। पहिलो चरणमा उहाँले 2जना मन्त्री बनाउनु भयो, त्यहाँ जेनजीको नामै आएन। के भएको होला यो भन्ने लाग्दै गयो हामीलाई। एकदम पुरानै मान्छेहरू त्यहाँ फेरि एकजना कुलमान आउनुभयो पुरानै मान्छे, अर्को खनालजी आउनुभयो झन् पुरानो मान्छे। उमेर समूहको कुरा पनि मिलेन त्यहाँ। यहाँ चाहिँ 13 देखि 27 को उमेर समूह भनिएको छ। मलाई लाग्छ उहाँ पनि 60 को वरिपरि नै होला, प्रधानमन्त्री त 73 भन्दा माथि नै होला। यहाँ त उमेरले पनि काम गरिरहेको छैन, हाम्रो आवाजले पनि काम गरिरहेको छैन। जेनजीको कुरा अघि मैले माथि 7वटा जो उल्लेख गरेँ त्यसको पनि संरचना बाहिर आइराखेको छैन। भनेपछि यो के हो त भन्ने कुरा आयो। त्यहाँबाट मान्छेले यसमा अनेक किसिमका बाहिरी प्रभावहरू, बाहिरी स्वार्थहरू संलग्न भएका हुन् कि भन्ने आशंका बढेर गएको हो। जस्तो त्यसपछि बारबरा फाउन्डेसनको कुरा आयो, समता फाउन्डेसनको कुरा आयो, अन्य पात्र प्रवृत्तिका कुराहरू आए, यस्तो किन भयो त भन्ने कुरा आयो। त्यसपछि मान्छे शङ्का उपशङ्का गर्न थाले, प्रधानमन्त्रीको बदनामी बढ्न थाल्यो। अर्को चरणको मन्त्रीमण्डल विस्तार हुने कुरा हुँदाखेरि हाम्रो अपेक्षा के थियो भने सायद मैले अघि उल्लेख गरेका कुराहरू यो दोस्रो चरणको मन्त्रीमण्डल विस्तार हुँदाखेरि सम्बोधन हुने हो कि भन्ने थियो। दुर्भाग्य त्यहाँ पनि जिरो प्रतिनिधित्व भयो। न उमेर समूहको त्यहाँ कुरा आयो, न जेनजीको प्रतिनिधित्वको कुरा आयो, न प्रधानमन्त्रीले नै भनेको। प्रधानमन्त्रीले के भन्नुभएको थियो भने अब मन्त्रीमण्डल विस्तार गर्दाखेरि म चाहिँ महिलाको आधारमा, यो समावेशिताको आधारमा यसरी गर्छु भन्नुभएको थियो। त्यो पनि भएन। एकजना दोस्रो चरण गर्दा एकजना महिलाको नाम त आएको थियो, तर उहाँको नाम बाहिर नआउँदै, त्यो नाम औपचारिक नहुँदै उहाँको अख्तियारमा मुद्दा भन्ने कुरा आयो। त्यो नाम पनि ड्रप भयो। कुरा अगाडि बढ्दै गए, बदनामी बढ्दै गयो। अब यहाँ आत्मसम्मान बढ्नुपर्ने, विद्रोहको भावना प्रतिबिम्बित हुनुपर्ने, युवाहरूका चाहना र आकाङ्क्षाहरू मूर्तिकृत हुनुपर्नेमा जुन रगत र बलिदानबाट अन्तरिम सरकार बन्यो त्यो सरकारको वेट, त्यो सरकारको बदनामी बढ्ने पो कुरा त प्रखर भएर जाँदै गरेको हामी सबैले देखेकै छ। त्यसपछि तेस्रो चरणको कुरा आयो। तेस्रो चरणको कुरा आउँदाखेरि फेरि 3जना मन्त्रीहरूको कुरा आयो। त्यहाँ पनि 3जना, अझ 4जना हो कि क्या हो, त्यहाँ पनि पहिलो चरणकै विवाद देखा पर्यो र अहिले पनि त्यो विस्तारित हुन सकेको छैन। आउने 17 गते त्यसले पूर्णता पाउँछ भन्ने कुरा छ। अब मैले यतातिर धेरै समय खर्च गर्नुको त्यत्रो मैले अर्थ देखेको छैन। जे अघि साथीहरूका कुरा आइराखेका छन् त्यो सन्दर्भमा मैले अलिकति भन्नुपर्ने कुरा चाहिँ के भने जे हाम्रो असफलता, जे हाम्रो असक्षमता, जे हाम्रो विद्रोह भइराखेको छ यो चाहिँ पद्धतिको कारणले हो कि आचरण र संस्कारको कारणले हो? म चाहिँ यहाँ केन्द्रित हुनको लागि भन्छु। सबैले संविधान संशोधनको कुरा गर्नुभयो, पुराना नेताहरूलाई आलोचना गर्ने कुरा भयो, असफलताका कुराहरू आए, यावत कुराहरू आए नि त त्यहाँ। त्यो प्रश्न हो कि यसलाई हामीले व्यवहार गरेको आचरण संस्कार चाहिँ प्रश्न हो त। संविधान समस्या हो कि बहुदलीय प्रणाली समस्या हो कि मुख्य समस्या कहाँ हो त? यसमा हामीले फोकस गरेनौँ भनेदेखि हामीले चाहेको कुरा केही पनि हुन्छ भने जस्तो मलाई लाग्दैन। के यो उमेर समूहको कुरा हो? युवाहरूले चाहिँ गल्ती गर्दैनन् नि भन्ने कुरा हो? जेनजीहरूले चाहिँ पक्का हाम्रो आशा आकाङ्क्षालाई परिपूर्ति गर्छन् भन्ने कुरा हो? विगत अभ्यास हेऱ्यो भनेदेखि त जति कम उमेर समूहको नेतृत्व त्यति नै गलत काम गरेको देखिन्छ। त्यहाँ गगन थापा भने पनि त्यही हो, योगेश भट्टराई भने पनि त्यही हो, रामकुमारी झाँक्री भने पनि त्यही हो, हिमाल शर्मा भने पनि त्यही हो, कोही भने पनि त्यही हो, प्रचण्डका छोरीहरू भने पनि त्यही हो, गङ्गा पुत्री भने पनि त्यही हो, रेणु दाहाल भने पनि त्यही हो, कम उमेरकी यहाँकी डिपुटी मेयर त्यही हो। मेयर हामीले देखिरहेछौँ, मेरो उमेर 38 भनिरहेछ। भनेपछि उमेर मात्रै हो कि यो विचार हो कि प्रणाली हो कि आचरण हो कि संस्कार हो कि समस्याको जड चाहिँ के हो त? पर्गेल्नु पर्ने कुरा चाहिँ मलाई यो हो जस्तो लाग्छ। जबसम्म यसलाई हामी अहिले पनि जेनजीका भाइहरूले भने हामीले निकै मेहनत गऱ्यौँ भने 38-40 सिट त हाम्रो आउँछ होला। 38-40 सिट आयो भने हामी संविधान संशोधन गर्छौँ, अरू केही कुरा पनि गर्छौँ भन्नुभएको छ। अब रमण श्रेष्ठले अघि भन्नुभयो, अन्य ज्ञानेन्द्र शाहीले पनि भन्नुभयो, 137 सिट आए पनि सरकार बनाउन सकिँदैन, यसको लागि 138 नै चाहिन्छ, जुन चाहिँ लगभग असम्भव छ। भनेपछि के हो त? गणित समस्या हो, संविधान समस्या हो, प्रणाली समस्या हो, हाम्रो आचरण संस्कार समस्या हो त? जस्तो रोजगारीको कुरा आयो यहाँ, जुन पद्धतिले जुन आर्थिक नीति हामीले लिएका छौँ यो अर्थनीतिबाट यो देशमा रोजगारी बन्छ? यतिका कल कारखानाहरू थिए, ती सबै कल कारखाना हामीले के मुखले बन्द गरेको? हामीसँग त झन्डै झन्डै 16-18% जिडिपीमा चाहिँ आर्थिक क्षेत्रको कन्ट्रिब्युसन, औद्योगिक क्षेत्रको कन्ट्रिब्युसन थियो, त्यो अहिले घटेर 6%मा आएको छ। 21औँ शताब्दीमा कल कारखाना बन्द गरेर समृद्धितिर जान्छौँ, 21औँ शताब्दीमा कल कारखाना बन्द गरेर रोजगारी अभिवृद्धि गर्न सक्छौँ भन्ने सोच कस्तो बुद्धि भएको मान्छेले परिकल्पना गर्छ? तर कसैलाई पनि यो कुरा थाहा छैन, यो देशमा कल कारखाना किन बन्द भएको कसैलाई पनि थाहा छैन। तपाईँले हिजो देख्नुभयो डोनाल्ड ट्रम्पले के घोषणा गर्नुभयो भनेदेखि अब भारतले रसियाबाट तेल किन्न छोड्दैछ। आज मैले कुन ज्याकेट लाउने भन्ने कुरा पनि अर्काको हातमा छ, कुन घडी लगाउने भन्ने पनि अर्काको हातमा छ, कुन मोबाइल बोक्ने भन्ने पनि अर्काको हातमा छ। यो नबुझिकन उमेर समूहले फरक पार्दैन। यस्तो किन हुन्छ? हाम्रो ट्रली किन बन्द भएको? हाम्रो गोरखकाली रबर उद्योग किन बन्द भएको? हाम्रो बाँसबारी छाला जुत्ता किन बन्द भएको? हाम्रा सिमेन्ट कारखानाहरू बन्द हुने अनि विदेशी सिमेन्ट कारखानाहरू यहाँ आइलाग्ने किन भएको त्यस्तो? यो नबुझिकन केही पनि बुझिँदैन। यो बुझ्नेतिर कोही पनि छैन, किनभने जम्मैलाई मन्त्री हुनु छ, जम्मैलाई प्रधानमन्त्री हुनु छ, जम्मैलाई राजदूत हुनु छ। आज मात्रै 11 जना राजदूतहरू फिर्ता ल्याउने कुरा भयो, त्यसको के अर्थ छ ल भन्नु त? यसले कस्तो इमेज जान्छ हाम्रो बाहिर? महिला जति जति राजदूतहरू थिए ती राजदूतहरूको फिर्ता भएको छैन। के महिला प्रधानमन्त्री भएकै उनीहरूले त्यस्तो भएको भनेर हामीले अनुमान गर्न पाउने कि नपाउने? अरू पनि केही कुराहरू त्यहाँ भएका छन्। यो सरकारको कार्यावधि अब 5 महिना मात्रै छ, एग्रीमा आउन 4-5 महिना नै लाग्छ। त्यो एग्रीमा नआउँदै यो सरकार जान्छ अनि हाम्रो काम चाहिँ राजदूतको सिफारिस गर्ने मात्रै हो। यति अल्प दृष्टिबाट चाहिँ यो देश चलाउने हिसाब किताब अहिले पनि छ। र यो अहिलेको जुन सरकार छ जेनजी समूहको रगतबाट बनेको सरकार हो। अरू सरकारलाई यो गल्ती गर्ने छुट हुन्छ, तर यो सरकारलाई त्यो गर्ने छुट हुँदैन। जुन छुट आफूलाई प्राप्त छैन त्यो गल्ती यसले किन गर्न सक्छ? तिमीले यो गल्ती किन गरेको भन्न जेनजीले सक्छ कि सक्दैन? प्रधानमन्त्रीले सक्छ सक्दैन? प्रधान हो, जेनजीको मुद्दाहरू मेरो एजेन्डामा पर्दैन। त्यसो भने सरकारको औचित्य के छ त? युवाहरूले रगत बगाउने अनि कुनै एउटा व्यक्ति आएर अन्तरिम सरकार बन्ने अनि जसको रगत बगेको छ उसको एजेन्डा चाहिँ नहुने भनेदेखि त्यो सरकारको सान्दर्भिकता के हुन्छ? त्यसकारण मैले भने यो विद्रोह, यो सरकारको निर्माण भनेको चाहिँ मूलत पूर्ववर्ती सरकार फ्याल्ने मात्रै देखियो, अरू केही पनि देखिएन।
एउटा जाबो केपी ओली फ्याँक्नको लागि यत्रो क्षति गर्नुपर्ने हामीले, फलस्वरूप हामी 50 वर्ष पछाडि पुगेका छौँ भन्ने छ। यसको औचित्य के हो त? यो औचित्य हामीलाई चाहियो। त्यसकारण म अहिले पनि युवा साथीहरूलाई भन्छु, तपाईँहरूलाई यो गल्ती गर्ने छुट पटक्कै छैन। तपाईँहरूले दबाब बढाउनुपर्छ, आफ्नो प्रतिनिधि त्यो सरकारमा पुर्याउनुपर्छ र आफूले चाहेको जो कार्यादेश हो, आफ्ना जे एजेन्डाहरू हुन् ती एजेन्डाहरूलाई त्यहाँ सार्थक बनाउनुपर्छ। होइन भने यो पनि तुइएर जान्छ। अब म अन्त्यतिर आउँछु, किनभने समय मलाई 10 मिनट मात्रै हो। 7 सालमा पनि पहिला दिल्ली सम्झौता भयो। त्यो दिल्ली सम्झौताको आधारमा 7 सालको अन्तरिम संविधान बन्यो र त्यही रोड म्यापमा अरू कुराहरू भए। 62-63 सालमा पनि भारतमा 12 बुँदे अर्को दिल्ली सम्झौता नै भयो। त्यसको आधारमा चाहिँ 72 सालको संविधानसम्मको रोड म्याप बन्यो। यसपल्ट पनि त्यही गर्नु पर्थ्यो। सबभन्दा ठुलो भएको गल्ती ती नै हो। पहिला 7 बुँदे सहमति गर्नु पर्थ्यो, त्यसपछि यो यो काम हाम्रो जेनजीको तर्फबाट गर्नुपर्ने हुन्छ, त्यसको लागि अन्तरिम सरकार बनाइन्छ, तर उसले चाहिँ त्यो काम गर्नको लागि चाहिँ प्रतिबद्ध हुनुपर्छ। सुशीला कार्की यसको लागि तयार हो कि होइन भन्ने त्यहाँ प्रश्न हुन्थ्यो समूहको तर्फबाट। उहाँले ओके गरेपछि बल्ल प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँ सहमत नभएको खण्डमा म हुन्थेँ, म भएन भने नृसिंह खत्री हुनुहुन्थ्यो, तर हामी त्यो काम गरेर छोड्थ्यौँ। तर ती केही कुरा नगरिकन, कुनै पूर्वाधार र सहमति नभइकन एकैचोटि अन्तरिम सरकारको निर्माण भयो, जसले चाहिँ जेनजीका मुद्दाहरू मेरा मुद्दा हुन् भन्ने कुरालाई ठाडै अस्वीकार गरिदिइसकेपछि जेनजी आन्दोलन अब के हुन्छ त? त्यो रगतको मूल्य पाइन्छ? अब त साथीहरू के भन्न थाल्यो भने जसले त्यहाँ ज्यान गुमाएको छ त्यसको क्षतिपूर्ति पनि सरकार नदिनेतर्फ हात उठाइसक्यो भनेपछि त्यो पनि भएन। 400-500 भन्दा बढी घाइते भन्ने छन्, तिनीहरूको भाग्य र भविष्य के हुने हो त? अघि मैले भने राज्यले यत्रो क्षति बेहोरेको छ, त्यसको पुनर्संरचना कसरी गर्ने, त्यसको पुनर्निर्माण कसरी गर्ने, यतिका प्रश्नहरूको बिचमा आज यो कार्यक्रम भइराखेको छ। साथीहरूले जुन यो आयोजना गर्नुभयो र हामीले जसरी यसलाई चाहिँ विचार आदान प्रदानको रूपमा प्रस्तुत गरेका छौँ, हामी अपेक्षा गर्छौँ यसले केही न केही कुरा दिएको छ। यस आधारमा साथीहरूले भोलिको मार्गचित्र तयार पारेर मुलुकलाई थप क्षति हुन नदिने गरी, किनभने अब पनि सङ्क्रमण बढेर जाने हो भने यो देशले धान्न सक्ला, थाम्न सक्ला भने जस्तो मलाई पटक्कै लाग्दैन। मलाई सबभन्दा ठुलो चिन्ता चाहिँ त्यो छ। अघि पनि कुरा आए, हामी जेनजी हौँ भनेर चाहे तहीँ थर्काउने काम भएको छ। यहीँ त ठाडै थर्काएको देखियो, पोखरामा थर्काएको भन्ने देखियो, अब गाउँ गाउँमा पुग्ला, किनभने पेट पाल्ने अरू आधार केही पनि छैन, थर्काउनुभन्दा बाँकी त उपाय नै छैन। त यो जेनजीको ब्यानर अन्तर्गत यो हुन थाल्यो भने यसको जवाबदेही त कसले लिन्छ भोलि? समाजमा थप द्वन्द्वहरू हुन्छन्, त्यो भयो भने धान्न सकिन्छ? यस्तो गम्भीर स्थितिमा देश आइपुग्यो, हामी जम्मै गम्भीर हुनुपर्नेछ। जवाबदेहीपूर्ण तरिकाले उत्पन्न भएका विवाद र समस्याहरूलाई समाधान गर्नुपर्नेछ र भोलिको मार्गचित्र चाहिँ कोर्नुपर्नेछ। कुनै अर्को उपाय छैन, कुनै केही उपाय छैन। 10वटा मुलुकमा हाम्रो भिसा अवरुद्ध भइसकेको छ, किनभने हाम्रा 8 देखि 15 हजार कैदीहरू त्यहाँबाट भागेको, 13,000 हतियारहरू आज कसको हातमा छ थाहा छैन। फलस्वरूप हाम्रो भिसा चाहिँ अवरुद्ध भएको। यो जेनजीको माग होइन नि, जेनजीले त रोजगारी खोजेको छ, उसलाई त समृद्धि चाहिएको छ, उसलाई त सुशासन चाहिएको छ। सबै कार्यालयहरू तोडिएका छन्, उसले भिसा लिनुपर्नेछ, उसले नागरिकता बनाउनु पर्नेछ, उसले पासपोर्ट बनाउनु पर्छ, कहाँबाट बनाउँछ उसले? उसको अदालती प्रक्रिया पुरा हुनुपर्नेछ, त्यसको सबै अभिलेखहरू जलेको छ। यो जेनजीले गर्ने कुरा हो त? यस्तो जेनजीले गर्छ? त्यसपछि हामीले प्रश्न उठायौँ, यहाँ कुनै किसिमको घुसपैठ हुनुपर्छ, विदेशीहरू आएका छन् भने पनि छैनन् भने पनि यो प्रश्न गम्भीर हुन्छ, यसको उत्तर चाहिन्छ हामीलाई। त्यसपछि मात्रै हामीले चाहिँ अगाडिको, नत्र भने दण्डहीनताले हामीलाई गिजोल्नेवाला छ। अब एकातिर आफूले गरेको विद्रोह छ, अर्कातिर आफूले धरपकड हुनुपर्ने स्थिति भनेपछि यसको कमान्ड कसैले न कसैले लिनु पर्दैन। जबसम्म त्यो कमान्ड लिइँदैन तबसम्म यो कहाँ पुग्छ त? यो त्यो कुराको टुङ्गो नलाग्दासम्म जति नै छलफल विचार विमर्श गरे पनि हामी लक्ष्यमा पुग्न सक्ने छैनौँ। सङ्क्रमण बढ्नेछ, अराजकता बढ्नेछ, दण्डहीनता बढ्नेछ, त्यसले हामीलाई नै गाँच्नेछ। र त्यसले यो चाहिँ मेरो अन्तिम कुरा, म सिरियाको उदाहरण दिन्छु। सिरिया कसरी जलेको अरे भनेदेखि एउटा ल्याएर मकै छर्ने अरे, मकै भाँच्ने बेलामा अर्को ल्याएर मकै भाँचिदिने, अर्कोले आलु रोप्ने, आलु गोड्ने टिप्ने बेलामा अर्को ल्याएर आलु गोडिदिने, अर्कोले उखु रोप्ने, उखु काट्ने बेलामा अर्को ल्याएर उखु काटिदिने भएपछि सिरियामा मान्छेले खेती नै गर्न छोडे। त्यसपछि सिरिया आजको खण्डहरमा पुग्यो। वास्तवमा सिरिया अत्यन्त समृद्ध र अत्यन्त व्यवस्थापन भएको मुलुक अरे, तर आज सिरिया सिरिया रहेन। त्यहाँको राष्ट्रपति भागेर कहाँ जानु पर्यो? श्रीमतीले डिभोर्स गरेर लन्डन पुगिन्। कसलाई फाइदा भयो त? सिरियनहरूलाई के फाइदा भयो? इराकको कुरा पनि यही हो, सिरिया लोनको कुरा पनि यही हो, अफगानिस्तानको कुरा पनि यही हो, बुरुन्डीको कुरा पनि यही हो। अनि हामी त्यही बाटोमा जाने? त्यसकारण ढिलो गर्नु हुँदैन, एकदम हस्तक्षेप गर्नुपर्छ। युवा भनेको हस्तक्षेपकारी हुन्छ, किन? भविष्य त हाम्रो पनि हो नि, तर अन्तिम रूपमा यो भविष्य भनेको युवाहरूकै हो। हाम्रो त मैले जेएनजीका युवाहरूको मृत्यु हुँदाखेरि भनेको थिएँ, राम्रो हुन्थ्यो, किनभने मैले 70 काटिसकेँ, तर यहाँ त 18 वर्षको युवा मऱ्यो, उसको लागि चाहिएको भविष्य। मलाई त के चाहिन्छ, 5 वर्षमा म गइहाल्छु होला, त्योभन्दा बढी मलाई आशा पनि छैन। तर यहाँ त 50 वर्षको कुरा छ, तिनका लागि हामीले सोच्नुपर्ने हो, जुन सोचाइ चाहिँ भएन। तपाईँ देखिरहनु भएको छ, 73 वर्षको बुढोलाई बिदा गर्ने, 74 वर्षको अब के भन्ने, आफ्नै साथी हुन् भन्यो भने छेडपेच गरेको हुन्छ होला, आफू हुनु नपाएर कराउँछ भन्ने हुन्छ होला, तर यो जेनजीको स्पिड हो भन्ने मलाई अहिले पनि लाग्दैन। हो, यो स्पिडलाई समातेर हामीले अगाडि जानुपर्छ र जेनजीको भावना र स्पिड अनुसारलाई हामीले काम गर्नुपर्छ। त्यही नै विद्रोहको मकसद हो, त्यही नै विद्रोहको ध्येय हुनुपर्छ। बाँकी गफ हो, गफमा राजनीति खर्चेर खाने त्यो प्रचलनलाई हामीले यहीँ रोक्नुपर्छ। त्यही नै जेनजीको आवाज होला जस्तो मलाई लाग्छ। म यति भनेर विश्राम लिन्छु। धन्यवाद।